मैले यसभन्दा अगाडि पनि यहाँ यो क्षेत्रीय सम्मेलनमा उपस्थित हुने अवसर प्राप्त गरेको थिएँ र त्यति बेला पनि मैले केही विचारहरू व्यक्त गरेको थिएँ। म अहिले यो जिल्ला सम्मेलनहरू भएको लुम्बिनीको धेरैजसो जिल्लाहरूमा, क्षेत्रमा, नगरपालिकामा र यो विविध ठाउँ जिल्लाहरूमा पुग्ने अवसर प्राप्त गरेको छु र यस्तो यो प्रतिवेदनलाई अघि नै भन्नुभएको थियो, दुःख धेरै दुःखसित पढ्नुहोला, हामीले दुःख गरेर बनाएका छौँ भनेर भन्नुभएको थियो। मैले मेहनतपूर्वक पढिराखेको छु। म सबै जिल्लामा गएको यस्तो खालको सम्भव भएसम्मको यी प्रतिवेदनहरू पढिराखेको छु र मैले तुलनात्मक रूपमा पनि केही व्यक्त गर्न चाहन्छु। र यो प्रतिवेदन सरसर्ती पढ्दा साँच्चीकै दुःख गरेको देखिन्छ। यो प्रतिवेदन बनाउने टिम र यो प्रतिवेदनलाई निर्देशन गर्ने समिति जो पोषण दाई हुनुहुन्छ, एकचोटि धन्यवादको पात्र हुनुहुन्छ। हृदय त मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काङ्ग्रेसले काम गर्छ, यो गरेका कामलाई एकीकृत गर्दैन। यो समितिले चाहिँ यो गरेको कामलाई पोहोर साल पनि एकीकृत गरेको थियो, यो वर्ष पनि एकीकृत गरेर हामीलाई देखाएको छ। र यहाँ जो वेबसाइट पनि बनाउनु भएको छ, यो वेबसाइट यो युगसम्म रहन्छ। पोषण दाई नरहे पनि त्यो यो वेबसाइट रहन्छ। यस्तो तपाईँहरूलाई युग बचाउने काम गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वेबसाइटको कुरामा केन्द्रमै पनि नेपाली काङ्ग्रेसको वेबसाइट छ। मैले एमालेको वेबसाइटहरू हेर्ने गर्छु, घन्टी पार्टीको पनि वेबसाइटहरू हेर्ने गर्छु। त्यहाँ एउटा एप्सहरू बनाएको छ। त्यो एप्स प्रत्येक एमालेको तपाईँ मोबाइलमा हेर्नु भने त्यो एप्स डाउनलोड भएको छ। घन्टी पार्टीका साथीहरूको मोबाइलमा हेर्नु भने हाम्रो फेसबुकको एप्स जस्तो त्यहाँ पार्टीको एप्स बनेको छ। अब हामी सबैले केन्द्र पार्टीले नै, सङ्घीय पार्टीले नै के गर्नुपर्छ भने एउटा एप्स बनाएर सबै नेपाली काङ्ग्रेसको आफ्नो मोबाइलमा, कार्यकर्ताको मोबाइलमा त्यो एप्स जसरी मोबाइलमा फेसबुकको एप्स डाउनलोड भएको छ त्यसरी नै त्यो एप्स डाउनलोड भयो भने पार्टीलाई पैसा पनि हुन्छ, पार्टीको सही सूचनाको सम्प्रेषण पनि हुन्छ। यसको लागि हाम्रो प्रदेश सभापति पनि हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। यही मार्फत मैले अनुरोध गर्न चाहन्छु, पार्टीलाई एकीकृत गरौँ भन्ने सवालमा यहाँ मैले अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो प्रतिवेदन छ, प्रतिवेदनमा क्रियाशील सदस्यता दुईवटा ठाउँको रिन्यू भइसकेको नयाँ नवीकरण भएको कुरा छ। यसैमा हामीले यता अगाडिपट्टि रहेछ, यसैमा नरैनापुरको बाँकी रहेको कुरा जोडिदियो भने क्रमशः हेर्ने सिलसिला यसैमा जोडिन्छ भन्ने लाग्छ यो सँगै। र अर्को विषय म सँगसँगै यसलाई अरू पनि जोड्न चाहन्छु। यहाँ सायद पोहोर साल थियो होला, यो निर्वाचित कति हामीले तुलनात्मक रूपमा 2074मा कति प्रतिशत हामीले जित्यौँ र यो 79मा कति प्रतिशत हामीले स्थानीय तह सङ्घ प्रदेश जित्यौँ भन्ने कुराको पनि विश्लेषण गरेर राखेको भए अझ यसले पूर्णता पनि पाउँथ्यो जस्तो लाग्छ। क्रियाशील सदस्यताको विषयमा पनि एउटा राम्रो सुझाव आएको छ। क्रियाशील सदस्यता नवीकरण गर्दा पटक पटक फारम भरिरहने पर्ने कुरालाई यसले चाहिँ त्यस्तो झन्झटिलोबाट यसलाई मुक्त गर्ने र प्रविधि युक्त बनाउनु पर्ने भने जस्तै हामीले के गर्नुपर्छ भने प्रत्येक वर्ष हामीले सरकारलाई हाम्रो सम्पत्ति विवरण पेश गर्नुपर्छ। सम्पत्ति विवरण बढेको अथवा घटेको छ भने चाहिँ हामीले त्यो सम्पत्ति विवरणलाई अपडेट गर्छौँ, नत्र भने बढेको घटेको केही पनि छैन भने यथावत भनेर एक लाइन लेखिदिएपछि त्यो सम्पत्ति विवरण सकिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य को अवस्था कस्तो छ भन्ने विषय पुराना क्रियाशीललाई त्यो यथावत भनेर अगाडि बढाइदिने र बाँकी भएको नयाँ क्रियाशीलताको विविधता भर्ने र पुराना क्रियाशील सदस्यताको फोन नम्बर छैन भने फोन नम्बर थप्ने, अरू जे चाहेको छ त्यो थप्ने, तर प्रत्येक वर्ष त्यही भरिरहने काम चाहिँ झन्झटिलो भएको छ। यसलाई चाहिँ हामीले सही सुझाव दिनुभएको छ। यसलाई पार्टीले ग्रहण गर्नुपर्छ, केन्द्र पार्टीले पनि ग्रहण गर्नुपर्छ, प्रदेशले पनि ग्रहण गर्नुपर्छ भन्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने यो हामीले अब अनि यो प्रतिवेदनमा अर्को महत्त्वपूर्ण विषय पनि छ, आउने दिनमा हामीले के काम गर्ने भन्ने विषय पनि तोकिएको छ। यसलाई अझ राम्रोसँग हामीले विश्लेषण गरौँ, के काम गर्न सकिन्छ भन्दा म केही सुझावहरू दिन सक्छु। आजको यस कार्यक्रममा हामीले केही कामहरू गर्न सक्थ्यौँ, जस्तो तुलनात्मक रूपमा सबै वडा जिताउने पालिका कुन पालिका हो र नेपाली काङ्ग्रेसको स्थानीय तहको घोषणापत्र सङ्कल्प प्रस्ताव छ। यो 2.5-3 वर्षमा कुन चाहिँ जनप्रतिनिधिले अथवा वडा सदस्यदेखि कुन चाहिँले एकदमै राम्रो काम गर्नुभएको छ तीहरूलाई पुरस्कृत गर्न सकिन्थ्यो आजको कार्यक्रममा।
यो क्षेत्रको राम्रो उद्यमी, हाम्रो काङ्ग्रेससँग आबद्ध रहेको राम्रो उद्यमी कुन छ त्यसलाई सम्मान गर्न सकिन्थ्यो। यो क्षेत्रमा सबभन्दा राम्रो एसीमा राम्रो रिजल्ट ल्याउने, 12मा राम्रो रिजल्ट ल्याउने त्यस्तो व्यक्तिहरू को हुन् तिनीहरूलाई पुरस्कृत गर्न सकिन्थ्यो। दलित क्षेत्रबाट को भए, महिलाको क्षेत्रबाट को भए भन्ने कुरा पुरस्कृत गर्न सकिन्थ्यो। र समावेशिताको सवालमा कुन चाहिँ हाम्रो स्थानीय हाम्रा सङ्गठनहरूले काम गरिराखेका छन् त्यहाँ पुरस्कृत गर्न सकिन्थ्यो। र कसले सबभन्दा राम्रो मिटिङ गरेर प्रभावकारी रूपमा जनतालाई आफूप्रति आकर्षित हुने कामहरू कुन सङ्गठनले अथवा हाम्रो कुन चाहिँ तलको समितिले काम गरिराखेको छ त्यसलाई पनि बोलाएर आज हामीले कम्तीमा 10वटा सेक्टरमा हामीले पुरस्कृत गर्न सक्थ्यौँ। यो विषय पनि आउँदा वर्ष हामी राख्ने नै छौँ। र अर्को विषय मैले जहाँ कतै देख्छु, बीपी कोइरालाको सम्झनामा, गणेश मानसिंहको सम्झनामा वृक्षारोपण गर्ने भन्ने कुरा हरेकको प्रतिवेदनमा मैले पढिराखेको छु। हामीले यो वृक्षारोपण मात्र गर्ने होइन, वृक्षारोपण गरेकोलाई कसरी जगाउने भन्ने कुराको छलफल गऱ्यौँ भने सायद काङ्ग्रेस पनि त्योसँगै जोगिन्छ भन्न म सल्लाह सुझाव पनि दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अहिले नेपाली कङ्ग्रेसले जहिले पनि यो होपलेस र होपसहितको दुईटा वर्ग बाँचिराखेको छ। समाजमा एउटा नेगेटिभ धारणा बनाउने वर्ग छ र समाजमा एउटा केही भयो भन्ने वर्ग अगाडि बढिराखेको छ। एउटा अध्ययनले के भन्छ भने 100% मध्ये 15% मान्छेहरूले यो समाजमा केही पनि भएन भनिराखेको छ भने 65% मान्छे चाहिँ केही पहिलोको तुलनामा राम्रो भइराखेको छ भनेको छ, बाँकी चाहिँ न्युट्रल भइराखेको छ। र त्यही 15% अहिले सडकमा होहल्ला गर्दै यो गणतन्त्रको विरुद्ध बोलिराखेको छ। मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने म टुङ्गाइहाल्छु एउटा विषय बोलेर। हामीले तपाईँका आमा र हाम्रा आमाहरूको गर्भ कमसल र राजाको श्रीमतीको गर्भ असल हुने होइन। राजाले जन्माए राजाको श्रीमतीको गर्भमा पनि पारस जन्मेको छ। तपाईँ हाम्रा सामान्य दिव्यादेवी कोइरालाको कोखमा पनि बीपी कोइराला जन्मेका छन्। त्यो हुनाले जन्मको आधारमा कोही राजा हुने होइन, कर्मको आधारमा, क्षमताको आधारमा उत्कृष्ट हुनुपर्छ भन्दै हामीले यसलाई यो विषयलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै मलाई बोल्न दिनुभयो। धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।